हामी मोस्ट अफ the time चाहिँ कुनै पनि सिटलाई हाइड गर्नु पर्यो भने हामी सिम्पली त्यसलाई हाइड मात्र गरिरहेको हुन्छौँ। जस्तै हामी नर्मली गर्ने भनेको जुन सिटलाई हाइड गर्नुपर्ने हो, सपोज यसमा मलाई नम्बर टूमा गर्नुपर्ने छ भने यसैमा राइट क्लिक गरेर यसलाई हाइड गरेर भने यो हाइड हुन्छ। तर मैले कसैले पनि, मैले भनौँ कसैले पनि सिम्पली कुनै पनि वर्कसिटमा राइट क्लिक गरेर भने फेरि अनहाइड भन्ने अप्सन आउँछ अनि उहाँहरूले भेरी इजिली यसलाई अनहाइड पनि गर्न मिल्छ। सो हामीले नर्मल्ली यसरी नै हाइड गरिरहेको हुन्छौँ। तर मलाई यस्तो तरिकामा हाइड गर्नु पर्यो कि मैले यहाँदेखि सिम्पली राइट क्लिक गर्दाखेरि अनहाइड भन्ने अप्सनमा नआओस् त्यो भनेर भने त्यसको लागि फेरि म टू भन्नेलाई नै सेम तरिकाले गर्छु। यसलाई चाहिँ हामीहरूले मेकिङ सिट भेरी हिडन भन्छौँ, हाइडिङ होइन भेरी हिडन गरेको। सो यसैमा राइट क्लिक गरेँ, यहाँनिर भ्यू कोड भन्ने अप्सन छ, भ्यू कोडमा गएँ अनि हामीले गर्नुपर्ने भनेको यो टू भन्ने थियो नि त होइन। सो टूमा क्लिक गरेँ अनि यो भिजिबल भन्ने स्ट्याटसमा गएर मैले यसलाई यहाँ मुनिपट्टिको भेरी हिडन गरिदिएँ। अब यसलाई म काटिदिन्छु। अब मैले यसलाई काटिसकेपछि अब हामीले हेऱ्यौँ भने वान पछि थ्री आएको छ, टू भन्ने सिट आएको छैन। सो फेरि चेक गरौँ यदि यो हाइड भएको छ कि भेरी हिडन भएको छ। सो मैले राइट क्लिक गरेँ भने हेर्नुहोस् त यो अनहाइड अप्सन मेरो एक्टिभेट नै भएको छैन। सो मैले अब डाइरेक्ट यसलाई अनहाइड गर्न मिल्दैन। फेरि मैले यसलाई अनहाइड गरेर फेरि ल्याउनु पर्यो भने सेम प्रोसेस फलो गर्नुपर्ने हुन्छ। कुनै एउटामा राइट क्लिक गरेर भ्यू कोड गर्ने अनि टू भन्ने सिट हो त्यसमा जाने अनि यसको स्ट्याटसलाई हामीले गएर भिजिबल गरिदिउँ अनि यसलाई फेरि मैले काटेँ भने चाहिँ बल्ल यो आउँछ।